कुरा भयो। त्यसपछि तपाईँको आयो नेपाल कृषि प्रधान देश हो भनेर हामी भनिरहेका हुन्छौँ, तर अब कृषिको कुरा गर्दा हाई भ्यालु प्रोडक्सन मात्रै हामीले प्रोडक्सन गर्न सक्नुपर्छ। यो गहुँ धानहरू गरेर अब हामीहरूलाई फाइदा हुन छैन, यो निर्वाहमुखी मात्रै हुन सक्छ। युवाहरूले मोरिङ्गा सुन्या छ? के मोरिङ्गा के हो? हो, शीतल चिनी। त्यसको अन्तर्राष्ट्रिय उसमा यति ठुलो महत्व छ, तर हामीहरूले नेपालीहरूले त्यसलाई चिन्नै सकेको छैन। त्यस्ता धेरै कुराहरू हामीसित छन्, जडीबुटीहरू छन्। अब नेपालमा हामीहरूले आफ्नै प्रोडक्सन गर्न सक्नु पर्यो भन्ने मलाई लाग्छ। तेस्रो कुरा तपाईँको टुरिज्म। टुरिज्म सिम्पल हामीले हेऱ्यौँ भने अहिले भइरहेको नेपालमा यो 2 वर्षमा तपाईँको 20 मिलियन डलर, 20 मिलियन रुपियाँ हामीले अर्न गरेछौँ टुरिज्मबाट। त कस्तो खाले टुरिज्मबाट अझ अर्न गर्न सकिन्छ भन्ने कुरा हेर्दाखेरि एडभेन्चर टुरिज्म हुन्छ, इको टुरिज्म हुन्छ। अहिले जस्तो मनोजीले व्याख्या गर्नुहोला, बताउनु होला, उहाँले बर्दियामा गर्नुभएको कुराहरूलाई बिहान हामी कुरा पनि गर्दै थियौँ। युवाहरू सौरा जानुभएको छ नि, तपाईँहरू सौरा जानुभएको छ? चितवनको सौरा बर्दियामा किन टुरिस्टहरू आइरहेका छैनन्? यो कुराहरू उहाँले बताउनु होला। बिहान हामी चिया पिउँदाखेरि गफ गरिरहेका। आध्यात्मिक टुरिज्म भइसक्यो, रिलिजियस टुरिज्म भइसक्यो। हाम्रै छिमेकी मुलुकमा अहिले महाकुम्भ चलिरहेको छ, अर्बौं रुपियाँ कमायो होला त्यहाँ मानिसहरूले, त्यहाँको इकोनोमी त्यसरी चलायमान भइरहेको छ। तर हामीले रिलिजियस टुरिज्मलाई यसबाट फाइदा हुन्छ भन्ने कुरा हामीले बताउन सकेको छैन। Eco tourism, adventure tourism, religious tourism, spiritual रिट्रिट्सहरू हामीले अब इस्टाब्लिस गर्न सक्नुपर्छ। र डिजिटलाइजेसनको प्रविधिको युग भइसक्यो, त्यो प्रविधिको युगलाई हामीले कसरी प्रयोग गर्ने? आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो, IT outsource कसरी गर्न सकिन्छ त्यतातिर हामीले जानु पर्यो। धेरै नेपालीहरू काठमाडौँमा बसेर आइटीबाट धेरै कमाइरहेको छन्, त्यो के हामीहरू यहाँ गर्न सक्दैनौँ? नेपालगन्जमा बसेर तपाईँहरूले गर्न सक्नुहुन्न? सक्नुहुन्छ। त्यस्तै तपाईँको इन्डस्ट्रिजमा पनि धेरै नयाँ कुरा, क्लिन इनर्जीले धेरै नयाँ कुराहरू ल्याइसकेको छ। नेपालमा कति पर्सेन्ट फरेस्ट छ थाहा छ तपाईँहरूलाई? युवाहरूलाई थाहा छ कि छैन नेपालमा कति पर्सेन्ट फरेस्ट छ? नेपालको भूभागको 45% फरेस्ट हामी कहाँ छ, त्यो त सक्सेस स्टोरी भनेर म भन्छु। बहुत कम देशमा त्यस्तो होला। त्यसलाई हामीले कार्बन क्रेडिटको रूपमा लग्न सक्यौँ भने हामीहरूले पैसा कमाउन सक्छौँ। तर समस्या कहाँ छ भने अघि समृद्धिजीले जुन कुरा उठाउनुभयो, क्लाइमेटको सबभन्दा पहिले उहाँले जुन भन्नुभयो, लास्ट इयर जुन भयो हामीहरूलाई यही गत वर्ष, यही वर्ष, त्यो अत्यन्तै खतरनाक हिसाबले अगाडि बढिरहेको छ। 4 वर्षको मात्रै हामीहरूले आँकडा लियौँ भने क्लाइमेट डिसास्टरले गर्दा 2% जिडिपी घटेको भन्ने कुराहरू आउँछ। यी सबै कुरालाई लिँदाखेरि हामी, म नागरिक, म त हामी नै भन्छु, फेरि मलाई त अप्ठ्यारो लाग्छ म भन्नलाई, हामी बनाउन सक्छौँ नेपाल, हामीमा विश्वास छ। अरू कुरा म फेरि समृद्धिजीले सोध्नु होला, फेरि गरौँला